कथा सुरु गर्नु पूर्व स्तुति गरौँ। ॐ एम ब्रह्म वरुणेन्द्र रुद्रमरुतः यस्तु नवन्ति दिव्यैः यस्तवैरवेदैः साङ्गपदक्रमुपनिषदैर्गायन्ते येम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति मयोगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसनमुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालकरा वागदेवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत। श्रीस्वस्थानी परमेश्वरै नमो नमः। त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्नो बाबाको खोजी गर्न गएपछि नवराजकै स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासु गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउ र घरको सम्भार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेटो पाल्न तपाईँलाई पनि सजिलो होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीले प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छोडी गए। म यस्तो अवस्थामा पनि धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यस्ता तरले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराए बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्। हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री, त्यस्तो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होलिन्। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्तऋषिहरूलाई बोलाएर भनिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छिन्। तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणीले दुःखदेखि पार होलिन्।
पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइदिनुभयो। पार्वतीको आज्ञा सुनेर सप्तऋषिले हुन्छ भने मर्त्यमण्डलमा गए। चन्द्रज्योति नगरमा पुगे। सहर बाहिर गोठाला केटाकेटीसँग यहाँ दुखेको छ भनेर सोधे। यो चन्द्रज्योति नगरमा त्यस्तो दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छिन्, त्यहाँ गई सोधिएर भने घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गएर गोमाले सप्तऋषिलाई देखे, प्रणाम गरे, आदर गरी भित्र डाकी लगे। पीरामा बसाले बिन्ती गरिन्, हे ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौँ। एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाको नङ काटे स्नान गरी महाशुचि भई एक वक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जातिका फुलले नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल पहिर्याउनु, धूप दीप नैवेद्यादि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट भित्ता धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरे आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भने श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेके कस्ती हुन् भने हे गोमा ब्राह्मणी सुन। सुवर्ण वर्णदीप्तवां त्रिनेत्रं कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां बोधर्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद वृषकेतानम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरम्। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य भएके, तीन आँखा भएके, कमलको फुल झैँ उज्यालो मुख भएके, सिंहासनमा बसेके, नाना अलङ्कार लाएके, खडक चर्म निलोत्पल लिएके, चार हात भएके, यस्तै स्वस्थानी परमेश्वरीलाई सम्झे त्यहाँ मेरो पूजा पनि गर्नु भने श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः श्री स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे व्रतम पूर्ण तवाज्ञा। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 अक्षत, 8 बलि पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु काममा सिद्ध होस् भने गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरात भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषिश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसके। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला। गोमाले यति भनी चर्कामा रहेको धागोको लडियाले घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःख देखे बडो दया भएर 7वटा सुनका कौडी आफूहरू बसेका पिर्का मुनि छोडेर स्वर्ग गए।
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषिकृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याये।